अब यो हाम्रो समाजमा आजकल सबैतिर देखिने समस्याका रूपमा आएको छ। मैले चिनेका, मसँग अलि बढी सङ्गत भएका साथीहरूको घरमा पनि त्यहाँ जाइआई गर्दा थुप्रै यस्ता घटनाहरू देखिन्छ। अब हामी सोसाइटीसँग घुलमिल गर्नुपर्ने काममा भएका मानिसहरूले यस्ता समस्या भएका बालबालिकाहरू प्रशस्त भेट्छौँ। पहिले बालबालिका अहिले चाहिँ भनौँ न 40-45 त्यस्तो उमेर पुग्नुभएकाहरू पनि थुप्रै भेटिन्छ। त्यसैले यो समस्या हाम्रो समाजमा बढ्दो छ। अब अघि डाक्टर साहबले भन्नुभएको जस्तो हामीहरूको यो जुन नेपालमा अपाङ्गता सम्बन्धी जति पनि विषयहरू छन्, त्यो ऐनमा उल्लेख भएका बाहेक अन्य चाहिँ समस्याहरू पनि समाजमा उत्पन्न भएको छ। नयाँ नयाँ समस्याहरू देखिएको छ। अब त्यो एकदमै लाखौँमा रेयरली देखिने त्यस्ता कतिपय चाहिँ समस्याहरू अब त्यो भनौँ न त्यो वडाभरिमा एउटा होला, जिल्लाभरिमा एउटा होला, तर जसलाई त्यो पीडा भएको छ त्यसलाई त कोही पनि सहारा नमिलेको जस्तो, कसैले पनि सहयोग नगरे जस्तो भइरहेको छ नि। त्यसैले अब यो चाहिँ नयाँ नयाँ समस्याहरू जुन समाजमा देखिएका छन् ती सबैलाई सम्बोधन गर्न जरुरी छ। राज्यले नागरिकलाई दुःख पर्दा, समस्या पर्दा सहयोग पुर्याउँछ भन्ने कुराको अनुभूति गराउनका निम्ति हामीले एकदम गहिराईमा भित्र रहेका समस्याहरूलाई पनि खोतलेर सतहमा ल्याउने र त्यसमा सहयोग पुर्याउने स्थिति निर्माण गर्न सक्नुपर्छ। त्यसैले हाम्रो यो अपाङ्गता ऐनले सबै कुरालाई समेट्न सकेको छैन, म त्यसलाई स्वीकार गर्छु र समेटेर केही हदसम्म सम्बोधन गरेका विषयहरू पनि पूर्ण छैनन्, एकदम राहत महसुस हुने ढङ्गबाट सम्बोधन भएको छैन, त्यो कुरा पनि म स्वीकार गर्छु। अब यसमा चाहिँ हामीहरूले नीतिगत पक्षबाट काम गर्नुपर्ने हुन्छ। जस्तै यो गाइडलाइन बनाउनका निम्ति मैले डाक्टर साहबलाई, डाक्टर दीपक महराज्यूलाई अनुरोध गरेँ। उहाँले नै यसमा व्यापक ढङ्गबाट कन्टेन्ट ल्याउन सकिने गरी चाहिँ समिति बनाउनु भयो र त्यो समितिमा बसेर यहाँहरूले एकदमै धेरै मेहनत गर्नुभयो। हामीलाई एउटा यसको कन्स्टिट्युसनको ड्राफ्ट प्राप्त भएको छ हैन। अब यसले चाहिँ मेन स्ट्रिममा हामीले यसलाई कति इन्डोर्स गर्न सक्छौँ, त्यसमा यहाँभित्र भएका सबै विषयहरू समेट्ने, त्यसलाई चाहिँ मूलधारमा ल्याउने हाम्रो पुरै चाहिँ प्रयत्न हुन्छ। किनभने यो हामीले पनि आवश्यक छ ठानेर यसलाई अगाडि बढाएको विषय हो। त्यसैले यहाँहरूले जुन कन्टेन्ट तयार पारिदिनु भयो, जुन ड्राफ्ट गरिदिनु भयो, त्यसका निम्ति म सबैलाई आभार प्रकट गर्न चाहन्छु। यो समितिको एकजना सदस्य सन्तोष रायमाझी अहिले हस्पिटलाइज हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अब यो चाहिँ यसमा चाहिँ अब यो ड्राफ्टमा उल्लेख भएका विषयहरू मूल कानुनमा ऐन बनाएर समावेश गर्नुपर्ने छ कि निर्देशिका बनाउनु पर्ने छ कि नियमावलीभित्र समेट्नु पर्ने छ कि यो जनस्वास्थ्यका विभिन्न चाहिँ नीतिगत डकुमेन्टभित्र के के समेट्नु पर्ने छ त्यसलाई हामीले अब यसबाट खोजेर हामीले त्यसलाई समेट्ने कुरा अनुरोध गर्न चाहन्छु। अब युएनको मापदण्ड बमोजिम यो नभएको होइन भन्ने कुरा पनि डाक्टर साहबले गर्नुभएको छ। अब हामीहरूले त्यसलाई मापदण्ड बमोजिम बनाउने र त्यसलाई त्यस ढङ्गबाट एड्रेस गर्ने पनि कोसिस गर्नेछौँ। अब यहाँ कस्तो समस्या छ भने हाम्रो अब सरकारका तहगत चाहिँ जिम्मेवारीहरू छन्, त्यसमा चाहिँ हामीले स्थानीय प्रदेश सबैलाई यो विषयमा समेटेर लिएर जान सक्नुपर्छ। यो आगामी विषयगत समितिमा यो चाहिँ म आउनुभन्दा पहिला विषयगत समितिको एकपटक पनि मिटिङ भएको थिएन, हामी आइसकेपछि 4 पटक मिटिङ भयो, तर एकदम परिणाममा यो संयोजन गरेर चाहिँ धेरै कुराहरू अगाडि लान सकेका छैनौँ। तर आगामी विषयगत समितिमा हामीले यसलाई राख्छौँ, कसको जिम्मेवारी कुन प्रकारको हुन्छ त्यसलाई चाहिँ हामीले स्पष्ट तोकेर अगाडि बढ्ने पनि चाहिँ अनुरोध गर्न चाहन्छु। मन्त्रालयले नै निर्देशिका जारी गर्ने, अरू विषयहरू चाहिँ निर्कुल गर्ने कुरामा चाहिँ हामीहरूले काम गर्ने विषय पनि यहाँहरूका बिचमा म राख्न चाहन्छु। खास गरी अहिले चाहिँ हामीले यो पटकको बजेटमा एउटा काठमाडौँमा अटिजम स्कुल जुन डाक्टर साहबकै नेतृत्वमा यहाँ हाम्रो बुढानीलकण्ठमा वडा नम्बर कति हो? 4, वडा नम्बर 4 मा चाहिँ त्यहाँ जग्गा छ। त्यहाँ एउटा बिल्डिङ बन्ने प्रक्रिया सुरु भएको छ। त्यसको डिपिआर पनि हामीलाई उपलब्ध छ। त्यसमा हामीले बजेटमै 3 करोड रुपियाँ, अब त्यो धेरै त होइन, तर हामीले शीर्षक उल्लेख गरेको स्थिति छ। हामीले चाहिँ त्यसलाई एकदम रफ्तारमा अगाडि बढाउनेछौँ र काठमाडौँमा अटिजम स्कुल हामीले बनाएरै छाड्छौँ, एउटा विषय। त्यसमा चाहिँ काठमाडौँ महानगरपालिकाका मेयरले पनि त्यसमा इन्ट्रेस्ट राख्नु भएको छ। उहाँहरूसँग पनि समन्वय गरेर हामीले चाहिँ त्यसलाई अगाडि बढाउनेछौँ र अटिजम स्कुल, व्यवस्थित अटिजम स्कुल चाहिँ हामीले काठमाडौँमा पहिलो चरणमा निर्माण गर्नेछौँ र यो सातै प्रदेशमा कम्तीमा एक एकवटा प्रारम्भिक चरणमा आवश्यक छ। यसमा पनि हामी यसलाई चाहिँ दीर्घकालीन प्रोजेक्टको रूपमा अगाडि बढाउने कुरा चाहिँ यहाँहरूका बिचमा राख्न चाहन्छु। अर्को चाहिँ नीतिगत समन्वय गर्नका लागि र चाहिँ केही यो चाहिँ जस्तै शिक्षकको तालिमको कुरा गर्नुभएको छ, यस्ता कुराहरूका लागि चाहिँ हामीले यो चाहिँ अटिजम केयर नेपाल मा पनि यो पटक चाहिँ भनौँ न प्रारम्भ गर्ने हिसाबले चाहिँ अस्तिको बजेटमा 3 करोड रुपियाँ विनियोजन भएको छ। त्यसले चाहिँ खास गरी जस्तै हामीले सबैतिर स्कुल त खोल्न सक्दैनौँ, तर त्यो अस्ति यो कन्टेन्टभित्र पनि डाक्टर साहबले भन्नुभएको छ कि यसमा टिचरहरूलाई ट्रेनिङ दिने विषयहरू पनि आएको छ, होइन। अब स्पेसिफिक यो विषयमा काम गर्ने गरी अब हामीले अब त्यसलाई मानसिक स्वास्थ्यसँग जोड्ने स्थिति रहन्छ कि एउटै जनशक्तिले काम गर्ने सक्ने स्थिति रहन्छ कि हामीले यसमा पनि चाहिँ काम गर्नेछौँ। त अटिजम केयर नेपालसँग समन्वय गरेर हामीले यो कुरालाई चाहिँ अगाडि बढाउने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। अर्को चाहिँ हामीले 737 जनस्वास्थ्य अधिकृतहरू यो महानगर र उपमहानगरपालिकामा हामीले चाहिँ त्यसको नियुक्तिको व्यवस्था गरेका छौँ। अहिले हामीले पालिकालाई त्यसको रकम वार्षिक तलब चाहिँ हामी सबैलाई पठाइसक्यौँ। अब त्यो जनस्वास्थ्य अधिकृतले समन्वय गरेर त्यो पालिकामा यो समस्या भएका कतिजना हुनुहुन्छ, पालिकाले त्यसलाई विशेष कार्यक्रम के ल्याउन सक्छ, होइन, त्यो त पालिकाको पनि त जिम्मेवारीभित्र पर्छ नि। त्यसैले त्यो जनस्वास्थ्य अधिकृतको टास्कभित्र पनि हामीले चाहिँ यो विषय राखेर अगाडि बढ्नेछौँ। अब अहिले चाहिँ हामीले आधारभूत अस्पताल सबैतिर बनाउने भनेर भनेका छौँ। त्यसमा चाहिँ अटिजम एउटा चाहिँ भनौँ न यो छुट्टै एउटा वार्ड, अब त्यो त सङ्ख्या कति छ त्यस आधारमा हुन्छ, होइन। सङ्ख्यै छैन भने अब त्यो आवश्यक भएन, तर कुनै पालिकामा 30 जना आइडेन्टिफाई भएको छ भने त्यसमा चाहिँ अब दैनिक विभिन्न समस्याहरू हुन्छ। हस्पिटलमा एउटा वार्ड राखेर जस्तै अहिले हामीले यो सिकल सेल एनिमियाको चाहिँ यो त्यो एरियामा चाहिँ हामीले सबैतिर हस्पिटलमा वार्ड बनाउने भनेर भनेका छौँ। त्यसैले ट्रेनिङ स्कुल नबनाएसम्मका लागि हामीले चाहिँ हस्पिटलमै त्यहाँ खेल्ने ठाउँ बनाउन सकिन्छ कि छुट्टै एउटा वार्ड जस्तो बनाएर, होइन, विभिन्न चाहिँ भनौँ न यो त इन्गेज गर्ने कुरा नै हो, होइन, त्यसमा इन्गेज गराउने विभिन्न उपायहरू खोज्न सकिन्छ कि। त्यसकारण हामीलाई शिक्षा मन्त्रालयको सहयोग जरुरी छ, स्वास्थ्य मन्त्रालयको, सरी स्वास्थ्य मन्त्रालयले त गर्ने नै भयो, यो समाज कल्याण मन्त्रालयको सहयोग जरुरी छ। अब हामीहरूले एउटा प्रस्ताव गर्न खोजिरहेका छौँ। यो चाहिँ ब्याङ्कहरूको या अरू कर्पोरेट अर्गनाइजेसनहरूको जुन यो कर्पोरेट रेस्पोन्सिबिलिटी हुन्छ नि, त्यसबाट हामीले केही फन्ड निकाल्न सक्छौँ कि होइन, हामीले यो काम गरिदिनुहोस् भनेर उहाँहरूलाई भन्ने, उहाँहरूले नै गरिदिन सक्नुहुन्छ। समाजको पीडामा चाहिँ उहाँहरूले योगदान पुर्याउने हो। त्यसैले हामीले चाहिँ भनौँ न अहिले त हाम्रा मुख्य सहरहरूमा धेरैमा चाहिँ ब्याङ्कहरू भएको, थुप्रै कर्पोरेट अर्गनाइजेसनहरू भएको, कम्पलसरी उहाँहरूले कर्पोरेट रेस्पोन्सिबिलिटी पुरा गर्नुपर्ने स्थिति छ। त्यसमा चाहिँ यो सेक्टरमा तपाईँहरूले विशेष ढङ्गबाट काम गरिदिनुहोस् भनेर हामीले भन्न सक्छौँ। त्यसैले अब त्यो चाहिँ डाक्टर साहबले भन्नुभयो नि अब स्रोत छैन, त्यो नभएको कुरा त सत्य हो नि, होइन। अब विनियोजित शीर्षक पनि छैन, हामीले जे विनियोजन गर्न सक्थ्यौँ त्यसमा चाहिँ हामीले प्रायोरिटीमा नराखेको भए कुनै पनि शीर्षक आउँदैन थियो नि। हामीले चाहिँ विनियोजन गर्न सक्ने गरी चाहिँ शीर्षक उल्लेख गरेका छौँ। यसमा चाहिँ हामीले थप प्लान ल्यायौँ र चाहिँ त्यसलाई थप त्यति नै स्रोतको आवश्यकता पर्यो भने हामीले चाहिँ रकमान्तर गरेर ल्याउन सक्छौँ, तर धेरै त आर्थिक वर्षभित्र ल्याउन सक्ने स्थिति हुँदैन। हामीले चाहिँ अरू सेक्टरमा पनि रिसोर्स जेनेरेट गर्ने कोसिस गर्नुपर्छ। त्यसैले त्यो रिसोर्स जेनेरेट गर्दा चाहिँ हामीहरूले अब जस्तै कर्पोरेट सेक्टरलाई हामीले परिचालन गर्न सक्छौँ। यसमा चाहिँ हामीले उहाँहरूसँग पैसा मागेर काम गर्न सक्दैनौँ। हामीले उहाँहरूलाई अब त्यसलाई अन्यथा नलियोस्, हामीले काम दिन सक्छौँ। यो काम हो गर्न खोजेको, तपाईँले यो निश्चित एरियाभित्र गरिदिनुहोस्, एउटा पालिकामा गरिदिनुहोस्, एउटा वडामा गरिदिनुहोस्, महानगरपालिकाभित्र 4 ठाउँमा गरिदिनुहोस्, होइन? अब अर्को पूर्वाधार नबनिन्जेलसम्म तपाईँले भाडामा लिएर चलाइदिनुहोस्। हामीले त्यस अनुसार पनि भन्न सक्छौँ, तर एकदमै चाहिँ व्यावहारिक प्लान हामीसँग हुनु पर्यो। ब्याङ्कको सिओलाई बोलाएर ल यो तपाईँको जिम्मेवारी हो, हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ, यो काम तपाईँले गरिदिनुहोस् भनेर हामीले प्रष्ट प्लान उहाँहरूलाई दिन सक्नु पर्यो। स्वास्थ्य मन्त्रालयले त्यस्तो प्रष्ट प्लान डेभलप गरेर त्यसमा फेरि तपाईँहरूको सहयोग चाहिन्छ। कन्टेन्टमा त अब मन्त्रालयको हायरार्कीमा विभिन्न मानिसहरू हामीहरू हौला, तर कन्टेन्ट त तपाईँसँग जति हामीसँग छैन नि त। त्यसैले फेरि पनि तपाईँको दायित्व पुरा भयो भनेर अब यो निस्किएपछि निस्केको निस्कै नगर्नु होला, होइन? झकझक्याउने काम फेरि त्यसमा म त अझै पनि के भन्छु भने तपाईँहरूले अझै एउटा निश्चित प्लान दिनुहोस्, त्यसको धेरै आर्थिक व्यवहार नहुने, व्यावहारिक रूपमा थोरै चाहिँ स्रोतले काम गर्न सक्ने प्लान हामीलाई दिनुहोस्। हामीले चाहिँ कर्पोरेट सेक्टरलाई, प्राइभेट सेक्टरलाई, सोसियल सेक्टरलाई, अब चाहिँ डोनर पार्टनरहरूलाई मोबिलाइज गरेर गर्न सकिन्छ कि हामी त्यसको निम्ति काम गर्छौँ। अब यो चाहिँ अब छुट्टै महाशाखा बनाउन सक्ने स्थिति त छैन, तर यो अटिजमको काम चाहिँ हामी कुनै महाशाखालाई जिम्मा लगाउँछौँ। तपाईँले यसमा निरन्तर उहाँहरूको समन्वयमा काम गर्नुहोस् भनेर हामीले एकदम, किनभने यो सङ्ख्या चाहिँ अहिले एकिन कति हो नै थाहा छैन, 6-7 हजार पुग्यो भनेर भन्न थालिएको छ, होइन? त्यसैले ठुलो सङ्ख्या हो, त्यसैले यसलाई प्रायोरिटीमा राख्नै पर्छ। त्यसको आधारमा चाहिँ हामीले काम गर्ने प्रतिबद्धता म यहाँहरूका बिचमा व्यक्त गर्न चाहन्छु। मैले फेरि तपाईँहरूको निरन्तर सहयोगको आवश्यकता पर्छ। अब यसमा चाहिँ मैले पहिलाभन्दा त्यहाँ रोकथाम भन्ने एउटा ओर पनि परेको छ, त्यसलाई अलिकति भनौँ न यो मन्त्रीको म्याचुरिटी नभएको भन्ने ढङ्गबाट पनि भनियो। अहिले पत्ता लागेको छैन होला, तर हामी त्यसको कोसिस त गर्नु पऱ्यो नि, होइन? जस्तै त्यो के के गर्दा चाहिँ यसलाई न्यूनीकरण गर्न सकिन्छ, निवारण गर्न सकिन्छ। जस्तै मैले अघि नै पनि त्यो सिकल सेल एनिमियाको रोकथाम कसरी हुन्छ भने 100% समस्या भएकोले 100% समस्या भएकोसँग विवाह गर्यो भने 100% समस्या भएको बच्चा जन्मिन्छ। 50% समस्या भएकोले 50% समस्या भएकोसँग विवाह गर्यो भने 50% समस्या भएको बच्चा जन्मिन्छ। तर समस्या भएकोसँग समस्या नभएकोले विवाह गर्यो भने समस्या रहित बच्चा जन्मिन्छ। यो फाइन्ड आउट भएको कुरा हो, होइन? अब त्यो हामीले त्यो समाजमा भन्न सक्नु पर्यो नि, समस्या भएकोसँग तिमीले विवाह गर्ने जोखिम लियौ भने तिम्रो सन्तानलाई त्यसको प्रभाव पर्दैन। त्यस्तो त्यो जानेको अवस्थामा चाहिँ त्यो गर्न पनि थुप्रै तयार हुनुहुन्छ। त्यसैले त्यसको रोकथाम त त्यो ढङ्गबाट हुने रहेछ नि त। त्यसैले यसमा पनि केही उपाय छ कि, संसारमा कतै रिसर्च भइरहेको छ कि? त्यसकारणले चाहिँ मेरो विचारमा यो न्यूनीकरण र रोकथामको पक्षमा पनि हामीले चाहिँ केही कामहरू अगाडि बढाउन सकिन्छ कि। यो त रिसर्च हो मेजर कुरा, त्यसमा अगाडि बढाउँ। अघि डाक्टर साहबले भ्याक्सिनेसनको कुरा गर्नुभयो, होइन? अब त्यो कसरी जोडिन्छ, होइन? अब त्यो कुरा पनि मैले व्यवस्थित ढङ्गबाट हामीले सुझाव पाऊँ, त्यसमा पनि हामीले काम गर्नेछौँ। त्यो कार्डसँग, भ्याक्सिनेसनको कार्डसँग टाइअप गर्ने भनेर भन्नुभएको छ, होइन? त्यो टाइअप कसरी गर्ने, त्यसबाट सुविधाहरू थप प्राप्त गर्ने कुराहरू के के हुन्, त्यो कुराहरू चाहिँ एकदम चाहिँ प्रष्ट ढङ्गबाट हामीले पाऊँ। यो चाहिँ यो खास गरी रुरल एरियामा कति छन् भन्ने पनि थाहा छैन। म अघिल्लो पटक 74 सालमा चुनाव लड्दै गर्दा त्यो गोरेटो बाटोमा एकजना पुरै यसरी घिस्रिएर आउनुभयो, घिसेर आउनुभयो, मलाई चपक्कै समातेको समाते गर्नुभयो, बोलेको पनि बुझिँदैन। अब अरू मसँग हुने मान्छे झगडा गर्न आयो, यो मान्छे यस्तै हो, यसलाई केही कुरा उसको सुन्नु कुरा गर्नु बेकार छ, समाजले त्यसरी हेरिरहेको छ। अब मबाट तानेर खोसेर उसलाई पर लान खोज्नुहुन्छ। मैले के भन्यो भने यसो नगर्नुहोस् न, के बुझ्न खोजौँ उनले भन्न खोजेको के हो, कहाँ उहाँ मान्छेहरू त्यत्रो जम्मा भइसकेका छन्, हतार भयो, जति हतार भयो नि उसको कुरा सुनौ न, यो मान्छे यस्तै हो के भन्छ नजिकैको छिमेकीले।
यसले सबैलाई यस्तै गर्छ, अटिजम भएको त्यसको यस्तो खालको समस्या हो भन्ने ढङ्गबाट उसले कन्सिडर गर्दैन। यो यस्तै हो, यसले सबैलाई यस्तै गर्छ, यसलाई रेस्पोन्स गर्नु बेकार छ। त्यसैले उसको नजिकको हेरचाह गर्ने मान्छे बाहेक अरूले सोसाइटीमा त्यसरी बुझिदिएपछि त्यो त हेरचाह गर्ने मान्छेलाई थप पीडा हुन्छ। त्यसैले दूर दराजका यो समस्याबाट पीडित र तिनका अभिभावकहरूले कतैबाट पनि सहयोग पाएको स्थिति छैन। कति सङ्ख्यामा छन्, कसलाई छ, त्यो आइडेन्टिफाई भएको स्थिति पनि छैन। त्यसैले हामी चाहिँ त्यो आइडेन्टिफाई गर्ने, सोसाइटीले सहयोगी भावना राख्ने स्थिति हामीले बनाउन सक्नुपर्छ। अब हाम्रो उसमा त यो के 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 भन्छन्, के के पूर्वजन्मको भन्छन्, कुनै के भन्छन्, त्यो एकदमै बेकार कुराहरू गरिन्छ। त्यस कारणले चाहिँ यो रुरल एरियामा हामीले चाहिँ एउटा नीतिगत एउटा स्पष्ट प्रबन्ध गरेर काम गर्न जरुरी छ। यो सेप्टेम्बर 25को यो युएनको चाहिँ यो भन्नुभयो, अब म नै पार्टिसिपेट हुने कति सम्भावना हुन्छ, तर त्यसलाई चाहिँ हामीले महत्त्वका साथ हेर्नेछौँ। त्यही कुराहरू राख्दै यो चाहिँ यो भनौँ मैले अघि यो त अटिजमको कन्स्टिट्युसन हो हैन। यो चाहिँ एकदम पहिलो कुरा के हो भने सुरुवात त यसरी नै हुने हो नि त, विषय आएपछि नै हुने हो नि। त्यसैले यो सुरुवात भएको छ। सुरुवात गर्न योगदान गर्नुहुने अध्यक्ष आदरणीय दीपक महरा दाई, यो समितिका मेम्बरहरू दीपक राज सापकोटा, सुनिता मलेखु, मेरिना श्रेष्ठ, अरुण कुँवर, ध्रुव केदार अधिकारी, सन्तोष रायमाझी, उमेश तामाङ। यो चाहिँ डिफ्रेन्ट सेक्टरबाट प्रतिनिधित्व गर्ने यो चाहिँ section chief leprosy control and disability management section, section chief multi area coordination section, Ministry of Health and Population, Miss Sunita Adhikari, Ministry of Education, Science and Technology, and Mister Deepak Dhakal, Ministry of Women, Children and Senior Citizen. त्यसपछि research and documentation support Mister Surendra Bajracharya, Mister Januka Lamichhane, Miss Sharada Gartaula and Miss Sharada A sorry Shraddha, यो जनजीवकै नाम भनेको रहेछ, एन्ड मिस्टर मधुसूदन पोखरेल, यो financial and technical support Autism Care Nepal. उहाँहरू सबैलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो महत्त्वपूर्ण डकुमेन्ट बनाउन तपाईँले जुन योगदान गर्नुभयो त्यो राष्ट्रलाई यहाँहरूले गर्नुभएको योगदान हो। अब यो चाहिँ अब उपरान्त अटिजमको विषयलाई नीतिगत रूपमा, व्यावहारिक रूपमा राज्यको तर्फबाट प्रबन्ध गर्नका निम्ति यो डकुमेन्ट चाहिँ आधारशिला बन्नेछ। यसैको आधारमा हामी अगाडि बढ्नेछौँ। यो बनाउन योगदान गर्नुहुने तपाईँ सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो अब स्वास्थ्य मन्त्रालयको सम्पत्ति भएको कुरा पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय।